नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। बुधबार शोक प्रस्ताव पारित गर्दै सकिएको छ प्रतिनिधि सभाको बैठक। बुधबार बसेको प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा सदस्यहरूको शोक प्रस्ताव पारित गरी सकिएको संसद सचिवालयद्वारा जानकारी। बैठकले उहाँहरूको निधनप्रति शोक व्यक्त गर्दै 1 मिनेट मौन धारण समेत गर्यो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 3 गते मंगलबार दिउँसो 1 बजेका लागि बस्ने। आगामी रणनीतिको सम्बन्धमा छलफल गर्न नेकपा एमालेका माधव नेपाल समूहका नेताहरूले छुट्टै भेलाको आयोजना। समसामयिक राजनीतिको विषयमा छलफल तथा आगामी रणनीति तय गर्न भेलाको आयोजना। सर्वोच्च अदालतले साबिकको नेकपा एमाले पार्टी बिउताइदिएपछि माधव झलनाथ पक्षका नेताहरू एमालेमै समाहित। कैलालीमा नेकपा एमाले भित्रका दुई समूहबीच कुटाकुट। प्रदेश पार्टी कार्यालयमा एमालेमा केपी शर्मा ओली समूह र माधव कुमार नेपाल समूहका कार्यकर्ता बीच कुटाकुट भएको जानकारी। पार्टी कार्यालयमा प्रदेश इन्चार्जमा लेखराज भट्टको नेम प्लेट राखेपछि नेपाल समूहका कार्यकर्ताले नेम प्लेट गरेका थिए तोडफोड। नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज भीम रावल रहेको भन्दै भट्टको नेम प्लेट हटाउँदा भएको थियो झडप। संकीर्ण स्वार्थका लागि समय समयमा नेपाली सेनालाई अनावश्यक ढंगले विवादमा तान्ने गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सेनालाई विवादमा तान्नका लागि हुने गरेका प्रयासहरूप्रति सजग र सतर्क रहन पनि सबैलाई प्रधानमन्त्री ओलीको आग्रह। वाद प्रतिवादमा नउत्रने संस्थालाई वाद विवादमा तान्ने खालका काम गर्नु उचित नहुने तर्क। देशमा पृथकतावादी चिन्तन समाप्त भएको प्रधानमन्त्री ओलीको दावी। सटिक सूचना विश्लेषण र कार्यान्वयनमा सुरक्षा सचिवालय सक्षम रहेको प्रधानमन्त्री ओलीको भनाई। विभिन्न देशमा भइरहेको अशान्तिलाई शान्तिमा रूपान्तरण गर्न नेपाली सेनाले गौरवपूर्ण सफलता हासिल गरेको भनाई। पुनर्स्थापित संसदबाट नयाँ खेलको सुरुवात हुने नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको प्रतिक्रिया। पार्टी र सरकारलाई कसरी लाने तथा अन्य पार्टीसँगको सहकार्यलाई कसरी लाने भन्ने विषयमा विस्तृत छलफल गर्ने नेताहरूको भनाई। संसदमा रहेका राजनीतिक दलहरूले आफ्नो स्थिति प्रष्ट नगरेको स्थितिमा ओली नेतृत्वको सरकारको बहुमत गुमेको भन्न नमिल्ने एमाले नेता उपनेता सुभाष नेम्वाङको भनाई। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा माओवादी कंग्रेस र जसपाको सरकार बनाउने विषयमा छलफल हुने कंग्रेस नेताहरूको भनाई। वर्तमान सरकारसँग कुनै पनि किसिमको सहकार्य तथा सहयात्रा नहुने जसपाद्वारा स्पष्ट। वर्तमान सरकारलाई सत्ताबाट हटाउने नै आफ्नो पार्टीको मूल ध्येय भएको जसपा नेताहरूको भनाई। सत्ता समीकरणको सम्बन्धमा जसपा कुनै पक्षसँग नभएको जसपा नेताहरूको दावी। रेशम चौधरीको मुद्दा फिर्ता, मधेस थरुहट आन्दोलनका मुद्दाहरू फिर्ता, संविधान संशोधन लगायतका मुद्दाहरू सम्बोधन भए नयाँ सरकारबारे सोच्ने जसपाको भनाई। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्ने विकल्प तयार नभएसम्म समर्थन फिर्ता नलिने। नयाँ सरकार निर्माणको वातावरण नबनेसम्म सरकारलाई दिएको समर्थन फिर्ता नलिने माओवादी केन्द्रको निर्णय। बुधबार पेरिस डाँडामा बसेको माओवादीको स्थायी कमिटी बैठकद्वारा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय। सरकारले दिएको समर्थन फिर्ता लिन उपयुक्त समयमा पार्टीले निर्णय गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। माओवादीले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र जसपासँग नयाँ सरकार गठनका लागि थप छलफल गरिरहेको प्रवक्ता श्रेष्ठको भनाई। नेकपा माओवादी केन्द्रद्वारा संगठन निर्माणको योजनालाई ठोस रूप दिन 4 सदस्यीय कार्यदल गठन। संगठन निर्माणको योजनालाई ठोस रूप दिई प्रतिवेदन पेश गर्नका लागि 4 सदस्यीय कार्यदल गठन। स्थायी कमिटी सदस्यहरू गिरिराजमणि पोखरेल, वर्षमान पुन, पम्फा भूषाल र जनार्दन शर्मा रहनुभएको कार्यदल गठन। पार्टीको चैत्र 2 गते हुने प्रशिक्षणात्मक भेलामा सहभागी हुने नेता कार्यकर्ताको हकमा मापदण्ड निर्धारण। निर्वाचन आयोगले संसद सचिवालयलाई पठायो नेकपा एमाले र माओवादी केन्द्र औपचारिक रूपमा अलग पार्टी रहेको पत्र। आयोगको सो पत्र सचिवालयमा दर्ता भएको जानकारी। दुवै पार्टी औपचारिक रूपमा विभाजित रहेको जानकारी आयोगले गराए पनि दुवै दलका सांसद भने सत्तापक्षकै लहरमा बस्नुपर्ने। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेको कारण भिन्दै लहर बनाउन नपरेको सचिवालयद्वारा जानकारी। सर्वोच्च अदालतको फैसला अनुसार निर्वाचन आयोगले मंगलबार नेकपा एमाले र माओवादी केन्द्र अलग अलग भएको गरेको थियो निर्णय।
गत आइतबार सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रको पार्टी एकीकरण गरेको थियो बदर। एसिड पीडित मुस्कान खातुनलाई आफ्ना कार्यक्रमहरूमा विशेष वक्ताको रूपमा राख्ने नेपाल मुस्लिम आयोगद्वारा जानकारी। आयोगले आयोजना गर्ने सबै प्रकारका औपचारिक कार्यक्रममा विशेष वक्ताको रूपमा प्रस्तुत गर्ने। खातुनलाई सम्मान गर्दै एसिड विरुद्धको अभियानमा मुस्कानको भूमिका महत्त्वपूर्ण हुने भएकाले विशेष स्थान दिन लागि आयोगद्वारा जानकारी। सबैको सहयोग र सद्भावले आफूले पीडालाई शक्तिमा बदल्न सकेको खातुनको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 2,74,973 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यस्तै बुधबार थप 63 जना निको भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,71,050 पुगेको मन्त्रालयद्वारा जानकारी। अहिले देशभर 911 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान नगएको मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमणका कारण हालसम्म 3012 जनाको मृत्यु भइसकेको मन्त्रालयको तथ्याङ्क। हुन्डी कारोबारको आरोपमा स्रोत नखुलेको 7.75 लाख रुपैयाँसहित एकजना पक्राउ। स्रोत नखुलेको रकमसहित कलैया उपमहानगरपालिका वडा नम्बर 23 बस्ने 38 वर्षीय जयराम राउत कुर्मीलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। पक्राउ परेका कुर्मी वीरगञ्ज महानगरपालिका 6 स्थित जयमा अम्बे ट्रेडर्समा काम गर्ने कर्मचारी रहेको पर्सा प्रहरीको भनाई। ट्रेडर्सका सञ्चालक पनि फरार भएको प्रहरीद्वारा जानकारी। कुर्मीको साथबाट 7,75,470 रुपियाँ तथा 7,400 भारु तथा बबलु राजको नाममा जारी भएको 2 लाख रुपियाँको चेक बरामद। त्यस्तै रामप्रसाद पटेलको नाममा जारी भएको 5,60,000 रुपियाँको चेक बरामद गरिएको पर्सा प्रहरीद्वारा जानकारी। डडेलधुराका स्थानीय नागरिकहरूको सूचनामा पहुँच वृद्धि हुँदै गएको ग्रामीण वातावरण विकास केन्द्रद्वारा जानकारी। स्थानीय सरकारसँग मिलेर नागरिकको सूचनामा पहुँच वृद्धि गर्न थालेको विकास केन्द्रको भनाई। सीमान्तकृत वर्ग तथा सूचनाको पहुँचबाट टाढा रहेकालाई सूचनाको पहुँचमा पुर्याउन संस्थाको जोड। विगत 4 वर्षदेखि स्थानीय सरकारसँग मिलेर परियोजनाले स्थानीय सरकारका नीति नियम बनाउन पनि सहयोग पुर्याउँदै आएको जानकारी। स्थानीय सरकार र जनतालाई सुसूचित गराउने, पारदर्शी बनाउने, जनताप्रति जवाफदेही बनाउने सूचनाको पहुँचमा वृद्धि गर्ने परियोजनाको जोड। प्रविधिको युगमा भए पनि त्यहाँका कतिपय ठाउँमा इन्टरनेटको अभावले सूचना पाउन सकस। स्थानीयलाई सूचनाको पहुँचमा ल्याउन जोड दिनुका साथै सूचना पाउन सहज गराउन स्थानीय सरकारले ध्यान दिनुपर्ने संस्थाको भनाई। पश्चिम लमजुङको मध्य नेपाल नगरपालिका अन्तर्गत प्रसिद्ध धार्मिक मन्दिर ईशानेश्वरमा महाशिवरात्रिको विशेष तयारी पूरा। प्रत्येक वर्ष महाशिवरात्रिको अवसरमा विशेष मेला लाग्ने ईशानेश्वर मन्दिरमा साबिकका वर्ष जस्तो मेला महोत्सव नभए पनि विशेष पूजाको तयारी। धार्मिक क्रियाकलापमा सहभागिता गराउन विशेष तयारी गरिएको मन्दिर क्षेत्र विकास समितिद्वारा जानकारी। विश्वव्यापी कोरोना संक्रमण जोखिम कायम रहेकाले मन्दिरमा अघिल्ला वर्ष जस्तो साप्ताहिक रूपमा अन्य गतिविधि नगरिने समितिको भनाई। शिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथपछि ईशानेश्वर मन्दिरमा धेरै भक्तजनको घुइँचो लाग्ने पवित्र तीर्थस्थल रहेको समितिको दावी। लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 8 भोटेओडार बगैँचामा मानव सेवा आश्रम सञ्चालन हुने। हाम्रो घर नामक मानव सेवा आश्रम सञ्चालन गर्ने सामाजिक सेवामा क्रियाशील युवाहरूको तयारी। सडक मानवलाई उद्धार गरी राख्ने तयारीका साथ आश्रम स्थापना गर्ने तयारी गरिएको संस्थाको भनाई। अनाथ, असहाय, दुखी, सहाराविहीन वृद्ध वृद्धा व्यक्तिलाई आश्रय दिने, आश्रितलाई पारिवारिक पुनर्मिलन गराउने संस्थाको भनाई। संस्थालाई नाफा रहित परोपकारी सामाजिक संस्थाको रूपमा विकास गर्दै सामाजिक सेवामा अघि बढाउने संस्थाद्वारा जानकारी। नेपालमै सबैभन्दा बढी वन क्षेत्र रहेको कैलालीको वनमा लागेको डढेलो नियन्त्रण बाहिर। कैलालीको चुरे वरपरका वनमा लागेको डढेलो नियन्त्रण बाहिर जान थाले पनि आगलागी निभाउन सकस। गत वर्ष झण्डै 40% अर्थात् 72,000 हेक्टर वन क्षेत्रमा लागेको थियो डढेलो। अहिले बाघको आतंक बढेको भन्दै वनमा आगो लगाउने क्रम वृद्धि भएपछि डढेलोका कारण वन पैदावार तथा वन्यजन्तुको वासस्थल पनि सखाप हुन थालेको स्थानीयको भनाई।
डढेलो नियन्त्रणका लागि आवश्यक पहल भइरहेको जिल्ला वन कार्यालयद्वारा जानकारी। आगो जंगलभरि फैलँदा ठूलो क्षति भइरहे पनि सम्बन्धित निकायले नियन्त्रणको प्रयास नथालेको स्थानीयको गुनासो। केही दिनमा आगामी दिनका लागि भिजन पेपर तयार पार्ने नेपाल उद्योग वाणिज्य महासंघद्वारा जानकारी। हालसम्म संकलित सुझाव सहितको भिजन पेपर 10 दिनभित्र सार्वजनिक गर्ने महासंघको तयारी। महासंघको नयाँ कार्य समिति चयन भएको 100 दिन पूरा भएको अवसरमा महासंघले भिजन पेपर सार्वजनिक गर्ने। गत मङ्सिर 13 गते सम्पन्न महासंघको 54औं साधारण सभाले शेखर गोल्छाको नेतृत्वमा चयन गरेको थियो नयाँ कार्यकारिणी समिति। नेपाल ब्याङ्कर्स एसोसिएसनसँग सहकार्य गरेर ब्याङ्किङ समाधान केन्द्र बनाउन लागेको महासंघद्वारा जानकारी। उद्योगीहरूको श्रम सम्बन्धी समस्या समाधानका लागि पनि विज्ञ समूह बनाएर कानूनी परामर्श तथा सहयोग उपलब्ध गराउने पनि महासंघको योजना। 50 जना नव उद्यमीलाई स्थापित गराउनका लागि कार्यक्रम तर्जुमा गरिएको र त्यसबारे केही दिनमै औपचारिक कार्यक्रम मार्फत घोषणा गरिने महासंघद्वारा जानकारी। भारतसहित जापान र अस्ट्रेलियाका नेताहरूसँग अनलाइन बैठक गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको तयारी। चार देशका नेताहरूको पहिलो पटक यसरी छुट्टै वार्ता हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको अन्तर्राष्ट्रिय समाचारहरूमा उल्लेख। बैठकमा चीनको सैन्य सक्रियता र आर्थिक शक्तिलाई सन्तुलित गर्ने कोसिस हुन सक्ने व्हाइट हाउसद्वारा जानकारी। बैठकमा बाइडेनले अमेरिकी सहयोग र इन्डो प्यासिफिक क्षेत्रको साझेदारीलाई महत्व दिने व्हाइट हाउसको भनाई। मानवाधिकार उल्लङ्घनमा संलग्न रहेको भन्दै दुई इरानी अधिकारीमाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय। राजनीतिक कैदी र प्रदर्शनकारीहरूमाथि बल प्रयोग गर्दै मानवाधिकार उल्लङ्घन गरेको अभियोगमा उनीहरूमाथि प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय। इरानका अली हेमेटियन, मासुम सफदारी र उनीहरूको परिवारलाई अमेरिका प्रवेशमा रोक लगाउने निर्णय भएको विदेश मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख। गत वर्ष इरानमा भएको प्रदर्शनमा उनीहरूले राजनीतिक बन्दी र आन्दोलनमा पक्राउ परेकालाई चरम यातना दिने र अमानवीय कार्य गर्ने गरेको विज्ञप्तिमा उल्लेख। शहीद स्मारक बी डिभिजन लिग फुटबलको आफ्नो अन्तिम लिग खेलमा खुमलटार युथ क्लबको जित। बुधबार भएको खेलमा खुमलटारद्वारा बाँसबारी क्लब 4-0 गोल अन्तरले पराजित। एन्फा कम्प्लेक्स सात दोबाटोमा खुमलटारलाई जित दिलाउन आदिल हमिद, प्रशान्त अवस्थी, आयुष घलान र महेश राईले गरे 1-1 गोल। 11 खेलमा 25 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा रहेर खुमलटारले गर्यो सिजनको अन्त्य। एक खेल बाँकी रहेको सातदोबाटो 25 अङ्क जोडेर यसअघि नै जितिसकेको छ उपाधि। उपाधिसँगै ए डिभिजनमा उक्लिएको छ सातदोबाटो। 11 खेलमा 21 अङ्क जोडेको बाँसबारी लिगको तेस्रो स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।